यति बेला हामी काठमाडौँबाट करिब 65 किलोमिटर टाढा रहेको तीनधारा झरना काभ्रेमा रहेको छ, त्यतातर्फ जाँदैछौँ।
एकदम रमाइलो भयो आजको हाम्रो टुर यात्रा चाहिँ सक्सेस भयो भन्नुपर्छ।
यति बेला हामी काभ्रेमा रहेको तीनधारा झरना जाँदैछौँ। काठमाडौँबाट करिब 65 किलोमिटर दूरीमा यो झरना रहेको छ। आज हामी त्यहाँसम्मको अवस्था, कति खर्च लाग्ने र त्यहाँको बाटोहरू कस्तो रहेको छ भनेर तपाईँलाई देखाउनेछौँ। हामी बनेपा बस पार्कबाट दाप्चा हुँदै शिखर बेसीसम्म त्यही बसमा गयौँ। करिब बसमा जाँदा 3 घन्टा जति समय लाग्यो। बनेपाबाट शिखर बेसीसम्म सार्वजनिक बस लाग्ने रहेछ। करिब बिहान 10 बजेतिर हामी चढेका थियौँ। हामी लगभग 12:30 बजे त्यहाँ पुग्यौँ। करिब 1 घन्टा जति उकालो हिँडिसकेपछि एउटा पिपलको बोट र चौतारी आयो र हामीले एकछिन त्यहाँ विश्राम गऱ्यौँ।
कहाँ छौँ रे अहिले?
यो हामी
अहिले हामी रोसे गाउँपालिका,
जोरपाटी नारायणटार पुलमा
रोसे गाउँपालिकामा छौँ। पिपल बोट यहाँ हेर्नुहोस्, भयङ्कर ठुलो छ। देखाउँ त ल माथि क्या दामी देखिएको छ। यो कत्रो यार, यो त धेरै ठुलो छ त।
एउटा जोगी पनि बसिरहेको छ त्यो पिपलको बोटमा।
जोगीलाई दान दिनु पर्थ्यो।
10 मिनट जति पिपलको बोटमा आराम गरेपछि फेरि हामी अगाडि बढ्यौँ।
यतिखेर हामी लप्सी खाइरहेका छौँ। माथि लप्सीको बोट देख्न सक्नुहुन्छ, एकदम टेस्टी छ।
दायाँ बायाँ सुन्दर घरहरू देखिन्थ्यो भने रुखका पातहरू स्वच्छ हावाले हल्लिरहेका थिए।
कर्ण सर, प्यार गए भाड में, हम आ गए।
पहाडमा।
यस।
अलिकति मकै हो यो।
ए पोहोरकै मकै।
ए त्यही त, यसपालिको त काँचो छ।
पाकेकै छैन।
तर यहाँतिर जोल्टे मकै फाल्ने रहेछ, हुन्छ।
उकालो जाँदै गर्दा गाउँघरमा काँक्रो पाइने थाहा भयो र हामी काँक्रो खानको लागि भनेर एउटा घरमा बस्यौँ। 75 वर्षको बुढी आमाले काँक्रो ल्याउनु भयो।
आयो काँक्रो आयो। यति बेला हामी तीनधारा झरनामा जाँदैछौँ। अब यहाँ ठ्याक्क जाने ठाउँ यहाँ देखिएको छ। ल यहाँ टेन्टहरू पनि राखिएको छ। शनिबार चाहिँ यहाँ व्यापक भिड हुने भनेर जानकारी पाइयो।
तीनधारा झरना नजिकै यहाँ एउटा राम्रो रिसोर्ट पनि रहेछ। अनलाइन बुकिङ गरेर बस्न पनि मिल्ने रहेछ। हामी यतै बस्ने गरी गएका थियौँ। त्यहाँ झरनामा गएर घुमेर आएपछि यहीँ बस्ने भन्दै हामी झरनातर्फ लाग्यौँ।
ल तीनधारे झरना जाने बाटो। यति बेला हामी तीनधारे झरनातर्फ जाँदैछौँ। यहाँ चाहिँ रेलिङ हो। के हो यो ट्याङ्कीमा त प्रशस्तै पानी रहेछ त्यहाँ, ओभरफ्लो भएको छ। ल ए ल
एकजनाको 1500 भने
तीनधारे वाटरफल त्यहाँ भर्खर सानो देखिएको छ।
खाना चिकन खाना बस्ने अनि भोलि बिहान ब्रेकफास्ट।
त्यहाँ हेर्न सक्नुहुन्छ तीनधारे झरना।
करिब 15 मिनट जति यहाँबाट लाग्ने रहेछ। दायाँ बायाँ रेलिङै रेलिङ हालेर व्यवस्थित बनाएको पाइयो।
अहिलेसम्मको यात्रा कस्तो भयो तपाईँको?
अहिलेसम्मको यात्रा अब हाम्रो त्यस्तो नराम्रो केही भएको छैन, अलिकति बढी हिँड्न पऱ्यो भन्ने हो।
यस,
हामी सिधा बाटो नहिँडेर अलिकति बायाँ बायाँ हिँडेछौँ, त्यसले गर्दाखेरि 1.5 घन्टा जति हामी प्लस हिँड्न पऱ्यो।
हजुर।
यसले अब हाम्रो स्वास्थ्यमा राम्रै गर्छ, अरू त त्यस्तो केही छैन नराम्रो।
ल
अब त्यहीँ गएपछि एकदम आनन्द हुनेवाला छ।
ए दुईजना हुनु, दुइटै नमुना बोल्नुहोस् त, कहाँ गएर के के गरेर आइरहनु भएको छ तपाईँहरू?
अहिले मान्छे आउने गरी गरौँ।
हामी यतिखेर लोत परेका छौँ सर, हामी बोल्न सक्ने अवस्था छैन,
हजुर, किन लोत पर्नुभयो त?
धेरै हिँड्यो नि सर।
धेरै हिँडेको? किन हिँड्नु भएको? कसले हिँड्न लाउनु भयो तपाईँहरूलाई यसरी?
हामी आफ्नो स्वास्थ्यको लागि हिँडेको।
झरना जाने बाटोमा शौचालयको पनि राम्रै व्यवस्था गरेको हामी देख्न सक्छौँ।
हामी वाटरफल हेर्नको लागि गइरहेको छौँ। यहाँ रेलिङबाट बार लगाएर सुरक्षित तवरबाट बनाइएको छ बाटो चाहिँ। खोइमा हामी जाने। ल हेर्नुहोस् यहाँ झरना।
यो हो नि स्वर्ग होइन त?
यो तल जाने कताबाट? यहीँबाट, यहाँबाट जाने रहेछ नि त तल।
यो बाटो नि
वाउ, यो छ त अनि 300 मिटर।
नहोला त।
यो झरनालाई बाहुबली झरना भनेर समेत चिनिन्छ। यो चाहिँ रोसी गाउँपालिका मा रहेको छ। वाउ, करिब यो तलैसम्म 300 मिटर रहेको छ भनेर हामीले गुगलमा सर्च गरेका थियौँ। यो तल आउन चाहिँ एकदमै अप्ठ्यारो रहेछ बाटो, सिधै ठाडै।
सर कहाँ गयो?
तिनधारा धारे झरना ढाकल सर आउँदै होला। वाउ, बाढी आयो भए त झन् खतरा देखिन्थ्यो होला। लगभग लगभग झरनाको फेदमा हामी आइपुगिसकेका छौँ। यहाँ केही मानिसहरू आइसक्नु भएको छ। यहाँ शौचालयहरूको पनि राम्रो व्यवस्था छ।
ल ल आएर पर्नेमा म त अहिले केही छुइनँ।
ओहो, ल तपाईँ हेर्न सक्नुहुन्छ,
तिम्रो मायाले
बबाल छ बबाल।
के गर्यो गर्यो।
पोखरी पनि रहेको छ यहाँ पौडी खेल्नलाई। ओहो, फोटो सेसन चलिरहेकै छ। अब यो तलसम्म गएर होला करिब यो 300 मिटरको यसको दूरी चाहिँ रहेको छ। यसलाई चाहिँ बाहुबली झरना पनि भनेर चिनिँदो रहेछ। बब्बाल छ यो माथिसम्म करिब 300 मिटरको हाराहारीमा छ, तपाईँले देख्न सक्नुहुन्छ। वाउ, ल हामी यहाँ ग्याङ छौँ, अरू केही मान्छेहरू पनि छ। यहाँ चाहिँ पोखरी पनि रहेको छ झरना। अब हामी यहाँ फोटो सेसन पनि गर्ने कार्यक्रम हुँदैछ। हामीले जो फोटोमा हेरेको भिडियोमा हेरेको जस्तै एकदम बवाल रहेछ। तपाईँलाई म एकपल्ट सर देखाउँछु है त। ल यहाँदेखि ल यहाँ माथिसम्म छ, त्यहाँबाट यहाँ त करिब 100 मिटर त छ होला। अब यो तलसम्म गरेर 300 मिटर भनिएको होला, तर दामी देखिन्छ। झरना बवाल देखिरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ, एकदम दामी छ। यो माथिदेखि यहाँ तलसम्म चाहिँ करिब 300 मिटरको हाराहारीमा रहेको छ भनिएको छ। यहाँ पोखरी पनि रहेको छ। केही यति बेला मौसमले पनि साथ दिइरहेको छ। वाउ, ओहो, रमाइलो रमाइलो। वाह, ल हाम्रा साथीहरू चाहिँ यहाँ पुरै वाटरफलमा अलि माथि नै गएका छन्। यहाँ यत्रो ठुलो झरना छ, त्यसलाई छिचोलेर करिब काठमाडौँबाट हामी बिहान 6 बजेतिर हिँड्दाखेरि यहाँ चाहिँ हामी 4 बजे मात्र आइपुग्यौँ। अलिकति बिचमा अलमल भयो। यो चाहिँ करिब 300 मिटर तलदेखि माथिसम्म 300 मिटर रहेको छ भनेर हामीले गुगलमा सर्च पनि गरेका थियौँ र हामी 4 जनाको ग्याङ यहाँ आइपुगेका छौँ। यहाँ एकदम मनमोहक दृश्य पनि हामी यहाँ देख्न सक्छौँ तपाईँले भिडियोमा, र हाम्रो साथीहरू त्यहाँ भिडियोमा देखि नै रहेका छौँ। अब हामी एकछिनमा हामी त्यो जुन यो वाटरफल छ त्यहाँसम्म हामी पुग्छौँ। ए झरनामा नुहाइसकेका छौँ र हामी त्यहाँ बिचसम्म, बिच त के भन्ने, यहाँसम्म पुगेर फर्केका थियौँ। एकदम रमाइलो भयो। आजको हाम्रो टुर यात्रा चाहिँ सक्सेस भयो भन्नुपर्छ। यसरी मैले कहिले पनि यो वाटरफलमा चाहिँ नुहाएको थिएन, स्विमिङ पनि गरियो, एकदम इन्जोय गरियो। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने फुर्सद मिलाएर आउनुहोस्। Okay, bye bye. यता हेर्नु,
एकै पल पनि बाँच्न गाह्रो
हामी यहाँ यो छाँगामा अब यहाँ स्विमिङ पनि गऱ्यौँ र यो छाँगामा गएर सानो फोटोहरू खिचेर हामी फर्किँदैछौँ। अब हामी यहाँबाट अलिकति माथि होमस्टे रहेको छ, त्यहीँ गएर बास बस्छौँ होला र भोलि काठमाडौँ फर्किन्छौँ। झरना तल छ, हामी यहाँ माथि आइसकेका छौँ।
के झर्ना तलै हुनु पऱ्यो कि रोडबाट भित्र छिर्छ अलिकति है, मान्छे धेरै आउँछ कि।
हो, यस्तो अप्ठ्यारो बाटोमा गइन्छ, तलबाट जाउँ।
करिब 1.5 घन्टा जति हामीले झरनामा बितायौँ। त्यहाँ हामीले स्विमिङ खेल्यौँ, झरनामा गएर पानीसँग खेल्यौँ र एकदम आनन्दित भयौँ, एकदम शान्त भयौँ। हामीलाई लगभग एक हिसाबले भन्ने हो भने मेडिटेसनै भयो। अब हामी बेलुका भइसकेको छ, यहाँ पर देखिएको रिसोर्टमा गएर बस्छौँ।
यता माथि हिमालहरू देखिएको छ, हाम्रो साथीहरू यता हुनुहुन्छ।
यति बेला बिहानको 6 बजेको छ। यो झरना नजिकै रहेको रिसोर्टबाट एकदम बिहानी पखको सुन्दर दृश्य पनि बिहानी पख झुल्किन्छ घाम देउराली पाखामा भने जस्तै यहाँ एकदमै सुन्दर तरिकाले सनराइज भएको हामी पाउँछौँ। डाँडाकाँडा एकदम सुन्दर देखिएको छ त्यो घामको उज्यालोले। यहाँ विभिन्न टेन्टको व्यवस्था पनि गरिएको छ बास बस्नको लागि। अब हामी लगभग फर्किँदैछौँ। यहाँ बास बसेको पर पर्सन 1500 हो। त्यस प्याकेजमा चाहिँ बिहानको ब्रेकफास्ट र बेलुकाको लन्च चिकन खानासहित हुनेछ। यदि तपाईँहरू आफ्नै भेहिकलमा आउने हो भने बिहान आएर बेलुका काठमाडौँ नै फर्कन सकिन्छ। त्यस्तो बिना खर्च पनि लाग्ने छैन। यहाँ पर पर्सन नबस्ने हो भने 1500देखि 2000 रुपियाँ भयो भने हाम्रो यो यात्राको लागि इनफ नै हुन्छ। यही नै हो। हस् त, बाई बाई।